साहब नमस्कार।
क्या हो सेक्युरिटी साहब, फेरि फर्केर आउनुभएछ नि यो घरमा, नुनको सम्झना आयो?
के को नुनको सम्झना आउनु नि, नुन खान पा भए पो नुनको सम्झना आउँछ। 6-6 महिना भइसक्यो तलब नपाएको।
कति तलब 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 भनिरहेको, तिम्रो त्यति तलब खाएर हामी मर्छौँ? त्यत्रो ठुलो नेताले तिम्रो तलब रोकेर राख्ला नि त।
खै के हो के हो, ठुला बडा मान्छेसँग त झनै काम गर्न गाह्रो हुँदो रहेछ।
भो भो धेरै मुख नचलाऊ, भरे म नेताज्यूसँग कुरा गरिदिउँला। बरु हेर न भने कोही मान्छे नभएर आफै तरकारी लिनु जानुपर्ने भइरहेको थियो भने कस्तो बेला आइदिएछ भने अलिकति यस्तो गरेर तरकारी ल्याइदियो न है। ल
ल्याउनुहोस्, अब मेरो काम त यही त हो नि, तरकारी किन्न जाने, गेटमा आएको मान्छेलाई सुँग्ने।
होइन के भयो आजकल यो सेक्युरिटीलाई, मुख मात्रै चलाउँछ जहिले पनि।
आजको जाँचमा पनि फर्स्ट हुनुपर्छ है बाबु। फर्स्ट भएपछि अनि म मेरो छोरालाई साइकल किनिदिन्छु। ल हिँड। ए बाबु पख पख पख, एकछिन पर्खौँ, मल साइप्राले बाटो काट्यो। यो त जोडिनी खोज्यो बा, आज निशुल्क मान्छे कुटिनु भयो नि त।
मलाई रिस उठ्यो।
ल हिँड त ब्रो। ओए तैँले कसलाई मल साप्रो भने हो? नि खोज्या?
अबुई मोल साप्रो पनि बोल्दो रहेछ है ड्याडी।
चुप। अनि ढेँडोले नि त बोल्दो रहेछ नि।
खोइ कहाँ छ ढेँडो?
ऊ क्या त तेरो बाउ? तैँले कसलाई ढेँडो भनिस्?
आफूले चाहिँ कसलाई मल साप्रो भनेर भने आफू जे मन लाग्यो त्यही बोल्ने, अहिले के चिज गर्ने। आज त मलाई पनि रिस उठेको छ है, म पनि हान्ने क्या फेरि।
त्यही त। ए फुच्चे, त स्कुल जा त, बाउले कुटे खाए हेर्नु हुँदैन नि सानो। जा जा जा। त आज निउै खोज्यो बा।
खेल्ने त
ए तैँले के साँच्चीकै निउै खोजे होस्? निउै खोजे होस् त तैँले?
के नि खोज्नु नि, तपाईँ आफू नि खोज्नुहुन्छ, किचकिच गर्नुहुन्छ। जानुहोस्, के गराउनु? तपाईँ बुवासँग फाइनल गरेको भने सेमी फाइनल अस्ति नै सरीको। जानुहोस्,
ठिकै छ नि त, छोराको अगाडि किन बाउलाई पिट्नु, आज बच्यो।
मुडै खराब गरिदिनु। जाउँ।
ड्याडी ड्याडी यो गुन्डा मुखा हान्नुको छोरो है।
बच्चा बच्चा
मुलै खराब गरिदियो नि।
के गर्ने?
कहाँ जाँदैछ यसको करङ नगरी म कहाँ छोड्छु र? पछि भइहाल्यो। आज छोराको अगाडि किन यिनीहरूलाई कुट्नु भनेर मात्रै, छोरालाई किन मान्छे कुट्न सिकाउनु भनेर मात्रै हो, नत्र मैले यिनीहरूलाई जानेको थिएँ। हिँड बाबु, ढिलो भइसक्यो, अब स्कुल जानुपर्छ है छोरा।
साउजी, ओ साउजी, साउजी, ओ साउजी,
के हो, के चाहियो?
साउजी पसलमा बसेर सुत्दिने? अहिले यहाँ कसैले तरकारी चोरेर लगाए भए के हुन्थ्यो?
के हुन्थ्यो नि, घाटा पर्थ्यो। के चाहियो तिमीलाई?
यो काउलीको कति पर्छ?
35 रुपियाँ किलो।
अनि ऊ त्यो बन्दाको नि?
25 रुपियाँ किलो।
अनि यो तरुलको?
होइन दाइ, तिमी भाउ मात्रै बुझ्न आएको कि किन्न पनि आएको?
किन आएको नि, भावै नबुझी कसैले किन्छ? त्यसै रिसाउँछ यार। त्यो मुला कति हो?
क्यु फिटको 1050 पर्छ।
क्यु फिटको 1050 रे? होइन क्या हो, मुला पनि क्यु फिटको हिसाबमा?
यो अरू मुला जस्तो हो र? काठ परिसकेको मुला हो, यो त काठकै भाउमा जान्छ नि।
तरकारी पसलमा आएछ भने त कहाँ काठ पसलमा पो आएछ यार।
पैसा भए पो किन्छ।
तेलको भाउ कर्मचारी, तेलको भाउ कर्मचारी, तेलको भाउ कर्मचारी,
तेलको भाउ आयल निगम कर्मचारी तेलको भाउ तेलको भाउ
बढाउनै पर्छ, बढाउनै पर्छ। होइन ए भाइ हो, होइन के हो यो?
बढाउनु पर्यो नि तेलको भाउ।
आठौँ आश्चर्य भने यही हो कि क्या हो? अब झन् घटाउनु पर्ने ठाउँमा तपाईँहरू कर्मचारी भएरै बढाउनु पर्छ भनेर भन्ने।
के गरौँ त? बाहिरबाट हामीहरूले मगाउन तेलको भाउ तिरेर ल्याएपछि हामीहरूले यहाँ सस्तोमा बेचेर हुन्छ, हाम्रो आयल निगम डुब्दैन। त्यसैले हामीले तेलको भाउ बढाउनु पर्छ।
तेलको भाउ नबढाए त हामी आन्दोलन रोक्दै रोक्दैनौँ।
होइन के कुरा गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू खुद आयल निगमको कर्मचारी भएर भाउ बढाउँ भनेर भन्ने। आज तपाईँहरूले भन्नुहोला, भोलि दूरसञ्चारले हाम्रो कम्पनी घाटामा गयो, हामी पनि भाउ बढाउँछौँ भन्ला, पर्सि प्राधिकरणले भन्ला। हे भगवान, के दशा देख्न पर्या हो यो? बाँचिरहनु पर्दो रहेछ। हेर्नुहोस् के के देखिँदो रहेछ, देखिँदो रहेछ। ल हे 33 कोटी देव देवता, यो देशलाई त कसैले नि बचाउन नसक्ने भएन, तिमीले पनि बचाउन नसक्ने भयो। अरे काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो तेलको भाउ घटाउनु पर्छ भन्नु कहाँ कहाँ छन्, बढाउनु पर्छ भन्छ नि। लगाइराख।
अनि हजुर, यो मुद्दा आन्दोलनबाट पनि समस्या समाधान भएन भने कस्तो चाहिँ आन्दोलन गर्ने होला?
कस्तो नि अब मुद्दा आन्दोलनले नि आन्दोलन सफल भएन भने अब बिरुवा आन्दोलन गर्ने, त्यसले पनि भएन भने फेरि मरेर आन्दोलन गर्ने। के गर्दा नि केही लाग्दैन, अनि के गर्नु त?
के गर्नु? मैले उही बेला भने पनि पार्टी फुटाउनु हुन्न, सबैजना मिलेर अघि बढ्नुपर्छ भनेर मान्नु भएन। सिनियर नेताहरू बाटोमा बस्न हुन्न, मन्त्री खान पाइन्न, त्यसैले नयाँ पार्टी खोल्यो भने सर्वे हुन पाइन्छ भनेर भन्नुभयो। अहिले खाल्डामा पर्नु
हो त नि। अब सिनियर नेताहरू भएको ठाउँमा बसिरह्यो भने जतिखेर नि मन्त्रीमण्डलमा उनीहरू मात्रै छिरिरहन्छन्, हामी नयाँको पालै आउँदैन। अनि
सफल होला जस्तो लाग्छ त हजुरलाई यो आन्दोलन?
मुखा हान्नु सफल होस् कि नहोस् के मतलब, तर आन्दोलन चाहिँ छोड्न मिल्दैन। मैले भनिदिएको छ, मलाई एउटा कुरा थाहा छैन, काम गर्नु फलको आशा नगर्नु। फेरि कार्यकर्तालाई पनि त काम दिनु पर्यो नि, काम दिँदै गरेन भने भड्केर अर्को पार्टीले लैजान्छ। फेरि अर्को पार्टीतिर कार्यकर्ताहरू हिँड्दै भने बर्बाद भएन। कार्यकर्तालाई काम दिनलाई पनि आन्दोलन त छोड्नै मिल्दैन। मुख हान्नु जस्तो
हिँड्न हो नि हजुर भन्नुभएको कुरा पनि, तर यसरी हिँड्दा हिँड्दा म चाहिँ बिग्रिने भएँ, न तलब न के, तलब नपाएकै 6 महिना भइसक्यो हजुर।
हेर्नु त्यहाँ पुवाक्क मुखा हान्नु जस्तो तेरो तलब खाइने जस्तो अनुहार देखिन्छ। दिउला अहिले पो पैसा नपाएर त के कुरो, जतिखेर नि त्यही कुरो गरिरहन्छ, त्यही कुरो।
नमस्कार नेताजी,
नमस्कार नमस्कार।
टाढा हिँड्नुभयो कि क्या हो?
अब म त आन्दोलन सुरु भइरहेको छ, अब हिँडे नि उतै पाक्क मुखा हान्नु जस्तो।
होइन तपाईँ धेरै हराउनु पर्छ आजकल सुरेन्द्र दाई, कता जानुभएको थियो?
कता हुनु नि, अब कहिले कता हिँड्यो कहिले कता हिँड्यो, अब आफ्नो त कामै यस्तो, फोटो बोक्यो हिँड्यो। साँच्ची त्यो हजुरको छोराछोरीको बिहे गर्ने भने त्यो के भयो त?
के हुनु नि, अब छोरी पनि हुर्किसकी, छोरो पनि हुर्किसके, आमा चाहिँ घ्याउ घ्याउ गराउँछ बिहा गरिदिनु पर्यो भनेर। अब अलि खानदानी परिवारबाट कुरो आएको छैन, त्यस्तै परिवारबाट आयो भने त म त छोराछोरीको एउटै लगनमै बिहा गरिदिने विचार पो छ त मेरो त। बरु यसो त्यस्तै ठाउँ फेला पऱ्यो भने कुरो चलाउनुहोस् न। तपाईँको त यो बिहाबारी गराइदिने अफिस पनि खोल्नु भएको छ क्यार, नत्र त टाक्टो कुरा मिलेदेखि त यही माघमै सिद्ध्याइन्छु म त काम। म त
यही त सुरेन्द्र दाई, राम्रो खानदानी परिवारको कुरो ल्याउनु नि, जस्तो पाए त्यस्तो त हुँदैन होइन हजुर?
मलाई थाहा छ सबै हाम्रो खानदानी कस्तो जम्मै कण्ठ छ।
हो हजुर, अब मेरो त कामै यही हो हजुर कि म भोलि बिहानै हजुर कहाँ आउँ हजुर, कि होइन भने हजुर फुर्सद मिलाएर मेरो अफिसमा पाल्नु भएदेखि म त्यहाँ टन्न फोटोहरू पनि देखाउँथेँ हजुर।
भइहाल्छ नि, मुखा पाक्क हान्नु जस्तो। भोलि म त्यही बाटो जानुपर्ने काम पनि छ, यसो एकछिन फुर्सद मिलाएर छिराउनु नि त हुन्न।
यी बाबु चाहिँ को नि?
यो मेरो छोरो हजुर, एउटै छोरो। अब एउटा छोरी थिए, अस्ति वैशाखा बिहा गरेर दिएर पठाइदिएँ। अब यसपालि चाहिँ यसको सुर कस्दैछु हजुर, केटी पाइएको छैन।
अनि बच्चामा क्याल्सियम स्याल्सियम केही पनि खानिदिनु भएको थिएन कि क्या हो? छोरो त पुड्को पो बनाउनु भएछ त, मुख हान्नु जस्तो।
कहाँ क्याल्सियम नखाएर हुनु हजुर, यसको आमा चाहिँले गर्दा नि हजुर।
आमा चाहिँले गर्दा रे।
त्यही त हजुर, अब सबैको बच्चा बोर्डिङ पढाउनु पठाएको देखेर यसको आमा चाहिँले पनि मेरो छोरालाई बोर्डिङ पढाउनु पर्छ भनेर हत्तै गर्नु थाले। ल त भनेर बोर्डिङ स्कुलमा गएर भर्ना गर्दै हजुर। अब त्यो बोर्डिङ स्कुलमा त एक डोको किताब बोकेर हिँड्नुपर्ने रहेछ। अब त्यो किताब बोकेर हिँड्दा हिँड्दा बिचरा यो पढ्नै सकेन। त्यो छोरीलाई त मैले आफ्नो करले सरकारी स्कुलमा लगेर राखिदिएको थिएँ हजुर, ऊ हलक्कै पढे। अब यसलाई चाहिँ किताबले थिचेर जस्ता तस्तै छ हजुर।
ए उमेर कति भयो नि?
उमेर यसको 23 वर्ष हजुर।
बढ्ने उमेर त सिद्धिन सिद्धिन लागिसकेछ, तैपनि धन्दा मान्नु पर्दैन, चिन्तै लिनु पर्दैन। अग्लाले पो के गरेका छन् र यहाँ, सब देश बिगारेर हैरान पारिसके, के गर्ने अब? ल त भोलि म तपाईँको उहीँ अफिसतिरै भेटौँला, त्यहाँ अनि बाँकी गफहरू त्यतै गरौँला, हुन्न?
हुन्छ हजुर, अहिले बिदा हुन्छ हजुर।
ल त ल, नमस्कार।
ल
ल बाउ थोरै मजाको रहेछ, मुख हान्नु जस्तो। ल त।
साथी के छ हालखबर?
ठिक छ।
अनि यो स्याउ कति छ?
50 रुपियाँ किलो।
50 रुपियाँ किलो। कसले सोधेको छ तिमीलाई किलो? बाक्साको कति हो? बाक्साको
बक्साको त 550 पर्छ। लाने हो झिक्दिउ, ताजा छ।
पख लाने हो। अनि यो सुन्तलाको चाहिँ कति?
किलोको कि बक्साको?
बोराको कति हो? बोरा।
बोराको त झन्डै 1100 जति पर्छ।
ए अनि अनार छैन?
छ, बोराको 2200।
होइन, कसले सोध्यो बोरा? मनको कति पर्छ?
होइन, लाने हो कि
नलाने भए कसरी सोध्छ? अनि यो केराको चाहिँ कति नि?
घरीको कि बोराको?
घरी बोरा रे, पुरा गर्नुहुन्छ। त्यत्रो केरा लगाएर कसले खान्छ? मैले त दर्जन पो सोधेँ त।
दर्जनको त 24 रुपियाँ।
एक दर्जनको 24 भनेपछि एक दर्जनमा 12वटा हुन्छ। एउटाको 2 रुपियाँ पऱ्यो भने त के गर्ने साउजी, खल्तीमा 2 रुपियाँ मात्र छ, एक कोसा केरा दिन्छ।
एक कोसा।
के तालको साउजी रहेछ, एक कोसा केरा खाउँ भनेको बेहोस पो भयो बा। होइन, छारे रोग रहेछ कि क्या हो?
I love you more than I can say.
होइन, के तालको मान्छे रहेछ यो, बौलाइस कि क्या हो? के गरे त्यो?
डान्स गरेको नि देख्नु भएन?
म्युजिक त्यत्तिकै डान्स गरे भन्छ,
यहाँ सुन्नु म्युजिक, मेरो कानमा बज्यो म्युजिक तपाईँ सुन्नुहुन्छ क्या हो? तपाईँ सुन्नु न ल।
ए असिनी, ए मुखा हान्नु जस्तो बाहिर हेर त बाहिर।
ल आज यो ब्रो पनि फिट्टु भएर आएको छ, ल देख्नु भयो ड्याड?
मुखा हान्नु जस्तो।
ए बाहिरै रहेछ नि यो। ए यहाँ हो त, यहाँ भने सुनेन तिमीले? संसारलाई मुखा हान्छु मुखा हान्छु भन्थ्यौ, आज म पनि बेर लाउँदिनँ बुझ्यौ? आज तिमीसँग फाइनल गर्छु, फाइनल।
ल तपाईँले त धेरैजनासँग फाइनल गर्नुपर्ने भयो त ड्याड। उता छिमेकीले पनि तपाईँसँगै फाइनल गर्छु भनिरहेको छ, त्यही भएर मैले छोडिदिएँ। अब ऊ पिएले पनि फाइनल गर्छ अरे।
चुप लाग, मुखा हान्नु जस्तो।
ओइ, तैँले कोसँग फाइनल गर्ने भने हँ? तैँले कोसँग फाइनल गर्ने भने? तैँले भन्न खोजे के?
खुरुक्क मेरो तलब ले भन्न खोजे हो।
ल यसले पनि सेक्युरिटी फर्मुला अपनाएको छ नि त ड्याड।
ए खुरुक्क यहाँ आयो भने सुनेन तिमीले?
ए, म त्यहाँ आउनु पर्ने? तैँले मलाई के सम्झ्या छस्? तैँले मलाई धम्क्याउन खोजे दिउँसै रक्सी खाएर आएर
दिउँसै खान्छ हो नि, राति राति खान त सेक्युरिटी नै छैन, सुरक्षा।
मुख हान्नु जस्तो
ए खुरुक्क यता हो नि, नत्र
नत्र के गर्छस्?
नत्र म त्यता आउँछु।
ए, तैँले भन्न खोज्या के? तैँले के खोज्या? तँलाई के चाहियो?
तलब चाहियो, तलब। मलाई तलब दिनु पर्दैन।
तलब त ड्याडले पाए पो दिनु नि, ड्याड पनि त त्यसै बसिरहनु भएको छ नि। 2.5 वर्ष जति भइसक्यो संसद विघटन भएको, तलब पाउनु भएको छैन। अब संसद पुनर्स्थापन हुने कुरो भइरहेछ, संसद पुनर्स्थापन भएछ भने ड्याडले पनि तलब पाउनुहुन्छ, तिमीले पनि पाउँछौ। ल जाऊ।
ए मुन्द्रे, त विचार नबोल, म जुनियर मुहा हान्नु जस्तोसँग कुरा गरिरहेको छैन, म सिनियरसँग कुरा गरिरहेको छु।
ए, तैँले यसरी जाँड खाएर धम्काएको भरमा मसँग तलब लिन खोज्या तैँले? तेरो तलब दिन्न, जा, उधारो भयो तेरो तलब। के गर्छस्? जा, के गर्छस् तैँले?
के गर्छस् तिमी? कसरी नेता भयौ, के थियौ, के भयो, सब कुरा बोलिदिन्छु। पर्खाल चढेर बैङ्क गएको कुरो पनि खोलिदिन्छु। पैसा लगाएर कहाँ राखेको छ, कति सम्पत्ति छ, कति गर्लफ्रेन्ड छ, कति श्रीमती छ, सब कुरा खोलिदिन्छु।
मुखा हान्नु जस्तो
त्यहाँको मुख हान्नु जस्तो नि हान्नु न अब त।
के को मुखा हान्नु? मुखा हान्ने होइन, मुखै थुन्न पर्ने जस्तो भइसक्यो।
आफ्नै मुख थुने मात्रै हो, मेरो मुख त तलबले मात्रै थुनिन्छ। अब
यहाँ मलाई छोरी कसलाई दिने, छोरीको बिहा कसरी गर्ने भन्ने टेन्सन छ, त्यो माथि अर्कै टेन्सन थप्यो फेरि।
छोरी नै मलाई देऊ न त, छोरीको बिहेको कुराको टेन्सन पनि हुँदैन, मलाई तलब पनि दिनु पर्दैन।
के रे, के भनिस् रे तैँले?
ओहो, काल बेला खराब छ, अहिले यस्तो स्थितिमा नजाउँ क्यारे। तलब नदिए पनि खान त दिइरहेको छ नि बुढाले, फेरि भोलि फ्याट्ट मन्त्री भइहाल्यो भनेदेखि मेरो पनि त दिन आउँछ नि। यसो नगर विक्रम नगर। ए साहुजी, एक कप चिया दिनुहोस्, चिया खाउँ। चिया
चिया कहाँ चिया? अघि झोम लाउने भने होइन?
भन्न त भने हो नि, नलाउँ। अहिले मुड चेन्ज भयो, मुड।
अहिले कहिले मुड चेन्ज भयो? कस्तो मुड हो तपाईँको?
नेताको पिए पर्यो, अब मुड पनि त्यस्तै त हो नि नेताको जस्तै। अब हाम्रो नेताजीहरूको पनि मुडको ठेगानै हुँदैन। कहिले संविधान सभा ठिक छ भन्छन्, कहिले संविधान सभा ठिक छैन भन्छन्, कहिले अन्तरिम सरकार चाहिन्छ भन्छन्, कहिले अन्तरिम सरकार चाहिँदैन भन्छन्, कहिले चुनाव गराउँछु भन्छन्, कहिले चुनाव गर्न सक्ने स्थिति नै छैन भन्छन्, कहिले वार्ता गराउनु पर्छ भन्छन्, कहिले वार्ता गर्न सक्ने स्थिति नै छैन भन्छन्। म पनि त्यस्तै नेताको पिए परेँ, मेरो पनि कुनै बेला के हुन्छ कुनै बेला के हुन्छ ठेगानै हुँदैन। कहिले आउनुहोस् चिया?
झन् मैले त खानेवाला बनाएर यहाँ फुल तार्न आँटेको थिएँ। ठिकै छ नि त, ल चिया नै म बनाइदिन्छु।
बरु छिटो चिया बनाइहाल्नुहोस्, अहिले फेरि यो चिया खाने मुड पनि चेन्ज होला जस्तो छ, फेरि घाटा पर्ला नि।
ब्रो सिगरेट खाने मान्छे कन्डम खानु हुँदैन,
छैन। खान्न भनेपछि खान्न खान्न, ल अब खाने बानी छैन, सुपारी त खान्न।
सुपारी खानु त पैसा पनि त हुनु पऱ्यो नि, खानुहुन्न नि त।
खान्न भने खान्न।
ल ठिकै छ, एकताल यो समाउनुहोस् न।
अब यो खाँदै नखाने चिज फेरि केलाई सुहाउनु पर्यो?
हो केही खाने बानी छैन भनेर त समाउनु दिएको नि, एकैछिन है त ब्रो। Thank you bro. चुरोट नखाने बानी असाध्यै राम्रो, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ नि होइन त। Thank you.